ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासय्यामिततेजसे यस्य प्रदादवक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
आज 11औं दिनमा हजुरहरूले 11औं अध्यायको कथा श्रवण गर्दै हुनुहुन्छ। एक चित्त भएर, एक भक्त भएर सबैजनाले कथा श्रवण गर्नुहोला र एकादश अध्यायको कथा म हजुरहरूलाई सुनाउन गइरहेको छु। अथ एकादशोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीका सम्पूर्ण अङ्गपतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सती हा सती देवी भनी भूमिमा परी मूर्छा भए। फेरि केही चेष्टा भयो र सुस्केरा हाली मनले सतीदेवीलाई सम्झी बहुला जस्तो भई जहाँ जहाँ फिर्न लागे त्यहाँ त्यस्ता तरहसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बहुलाए जस्ता भई हा सती हा सती भनी हा सती भनी जहाँ तहाँ फेरि हिँड्दछन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जिती लियौँ। अब हामीलाई को के गर्न सक्ला, जाउँ भनी भए जतिका सेना अघि लगाई मन्त्री समेत भई लडाइँ गर्न भनी अमरावतीमा गए। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गदेखि भागे। मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रका इन्द्राणी लगायत अमरावती लिई स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। तहाँ उपरान्त महादेवले पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र महादेव आउनुभएको देवताहरूले देखे। साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँका साथमा सतीदेवीको मृतक शरीर छैन, आँखा उगारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी लगायत अमरावती लियो, त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसके भागी यहाँ आई बसिरहेछौँ, रक्षा गर्नुहोस्, पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उघारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाब नदिई सती देवीलाई नै सम्झी हा सती भनी तहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। यस्तै तरहले महादेवले शोक गरी 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँडे। हे अगस्त्य मुनि, जसले यो 11औं अध्याय माघ महिनामा पाठ गरला वा सुन्ला सुनाउला, त्यसलाई पापले कति नछोला र विमलमती भइरहला भन्ने सम्मको कथा यस अध्यायमा। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे इन्द्रादि देवता मृगस्थली प्रवेशो नाम एकादशः।
अब कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा फुल अक्षता लिएर पुष्पाञ्जली गर्नको निम्ति तयार हुनुहोला र म मन्त्र पाठ गर्छु। यहाँहरूले एक भक्त एक चित्त भएर भगवानको पुष्पाञ्जली स्तुति श्रवण गर्नुहुनेछ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शवरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री स्वस्थानी परमेश्वर्यै नमः।